सर्लाही सदरमुकाम मलंगवा स्थित प्रादेशिक अस्पताल तथा लालबन्दी नगरपालिका 1 नवलपुर स्थित सर्पदंश उपचार केन्द्र र प्राथमिक स्वास्थ्य केन्द्र बरहथवा गरी 3 ठाउँमा सर्पदंशका बिरामीहरूको उपचार हुने गरेको भए पनि कुनै पनि सर्पदंश उपचार केन्द्रहरूमा आइसियु र भेन्टिलेटर छैनन्। सामान्य सर्पले टोकेको शंका लागेर उपचार गर्न आउने बिरामीहरूले राम्रो उपचार पाएको बताए पनि विषालु सर्पले टोकेर आएका बिरामीहरूको जिल्लाका सर्पदंश उपचार केन्द्रहरूमा उपचार हुने सम्भावना नै छैन।
चढाइरहेको छ। अब पानी चढाउँदा चढाउँदा अब अहिले पानी चढाएर अब विष लाग्यो कि लागेन थाहा हुन्छ अरे। अब भोलि 12 बिहान चाहिँ अब डिस्चार्ज गरेर दिन्छु भन्ने छ।
मात्रै सुतेको थिएँ, सुत्दाखेरि हात यस्तो टाउको माथि गएछ, जाँदाखेरि केले टोक्यो केले केराप्प पारेछ, रगतामै भएर। अनि म चाहिँ शङ्काले आएको हो, 4 बजे आएको।
सर्पदंशका बिरामीहरूको संख्यामा दिनदिनै वृद्धि हुँदै गएको भए पनि सरकारवाला निकायहरूको मौनता र बेवास्ताका कारण कतिपय सर्पदंश उपचार केन्द्रहरूमा आइसियु र भेन्टिलेटर भए पनि विभिन्न बहानाका कारण प्रयोगमा आउन सकेका छैनन्। जिल्लाको प्राथमिक स्वास्थ्य केन्द्र बरहथवामा आइसियु र भेन्टिलेटर नै छैन भने प्रादेशिक अस्पताल मलंगवा र लालबन्दी नगरपालिका 1 नवलपुरमा रहेको सर्पदंश उपचार केन्द्रमा आइसियु र भेन्टिलेटर भए पनि जनशक्तिको अभावका कारण प्रयोगविहीन छन्।
हामीले अब त्यस्तै जरुरी पर्ने केसमा हामी बाहिर पठाउने गर्छौँ है। हामी यहाँ फाइल लिएर एन्टी स्नेक भेनम दिएर बचाउने कोसिस गर्छौँ र त्यति हुँदा हुँदैसम्म कसैलाई आइसियु भेन्टिलेटरकै जरुरी परे हामी बाहिर पठाउँछौँ। जनकपुर, वीरगन्ज उहाँहरूले जहाँ सहज हुन्छ त्यही लानुहुन्छ।
सर्लाहीको प्रादेशिक अस्पताल मलंगवा सहित प्राथमिक स्वास्थ्य केन्द्र बरहथवा र सर्पदंश उपचार केन्द्र नवलपुर गरी 3 स्थानमा सर्पदंशका बिरामीहरूको उपचार गरिने गरिएको भए पनि उपचार केन्द्रमा रहेका आइसियु र भेन्टिलेटर प्रयोगविहीन हुँदा विषालु सर्पले टोकेका बिरामीहरूलाई अन्यन्त्र पठाउनु पर्ने बाध्यता छ। जिल्लाका 3 स्थानमा गरी गर्मीयाम र वर्षायाममा गरी करिब दैनिक 100 जना उपचारका लागि आउने गरेका भए पनि आन्तरिक स्रोतबाट सञ्चालन भएका सर्पदंश उपचार केन्द्रहरूमा आइसियु र भेन्टिलेटर चलाउने दक्ष जनशक्ति नहुँदा आइसियु र भेन्टिलेटर प्रयोगविहीन छन् भने सरकारवालाले अर्कोलाई आरोप लगाएर पन्छिएका छन्।
आइसियु भेन्टिलेटर चाहिँ चलाउन सक्नु भएन, दक्ष जनशक्तिको अभावले हामीले अहिले चलाउन सकेनौँ। हामीले जानकारी चाहिँ गराइराखेका छौँ, स्थानीयमा नि हामीले गराएका छौँ र हामीसँग दक्ष जनशक्ति भएन, तालिमको चाहिँ अभाव भयो, उहाँहरूलाई तालिम अझ गर्नु पऱ्यो भनेर पनि गरेका छौँ। धरानले चाहिँ यही 15 दिन तालिम हामीले दिने, त्यहाँभन्दा अरू होइन। अब त्यो पढेकै आइसियु भेन्टिलेटर चलाउन सक्ने दक्ष जनशक्ति चाहिँ तपाईँहरूले गर्नुपर्छ भनेर अस्ति हाम्रो बैठकले दक्ष जनशक्ति चाहिँ राख्ने भनेर एउटा निर्णय। हामीलाई स्थानीय तहले राम्रो सहयोग गरेका छ, राम्रो गरेका छ। छिमेकी नगरपालिकाहरूबाट पनि राम्रो आर्थिक सहयोगहरू हामीलाई छ। यो राम्रो चल्नुपर्छ भन्ने उहाँहरूको भावना छ।
जिल्लाका सर्पदंश उपचार केन्द्रहरूमा रहेका आइसियु र भेन्टिलेटर चलाउने दक्ष जनशक्ति नहुनुका साथै आर्थिक अभावका कारण जनशक्ति राख्न सक्ने अवस्था पनि नरहेको उपचार केन्द्रहरूको बाध्यता रहेको छ। आइसियु र भेन्टिलेटर सञ्चालनमा ल्याउनु अति आवश्यक रहे पनि यो विषयमा सरकारवाला निकाय बेखबर रहेको छ, जसका कारण वर्षेनी सयौं सर्पदंशका बिरामीहरूले अकालमा नै ज्यान गुमाउनु परेको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।